बालेन शाह यदि विचारमा आउने हो भने राष्ट्रिय मुक्ति क्रान्तिमा उहाँलाई स्वागत हुन्छ। यो विचार उहाँले बोक्नुपर्छ। स्वतन्त्र विचार भनेको केही विचार नै होइन। स्वतन्त्र विचार भनेको म केही विचारै राख्दैन त्यो भनेन हो। त केही विचार नराख्ने मान्छेले देश कसरी बनाउँछ?
रवि लामिछाने कसरी चिन्नुहुन्छ तपाईँले उहाँलाई?
अब त्यसमा मलाई नफसाउनुहोस्, छोडिदिनुहोस्। त्यसमा मैले कमेन्ट गर्न उचित हुँदैन, व्यक्ति व्यक्ति कमेन्ट नगरौँ क्या। यो राष्ट्रिय मुक्ति क्रान्ति हो, किन म व्यक्तिको पछाडि जाने? म त नीतिगत कुरा गर्ने हो क्या।
अझ पार्टीगत जाउँ न त।
होइन, त्यो पार्टीगत भन्नुहोस्।
जस्तो माओवादी केन्द्र एक वाक्यमा भन्नुपर्दा कस्तो पार्टी हो?
बेइमान पार्टी हो, धोखेबाज पार्टी हो। त्यो 20,000 17,000 मान्छे मार्न लगायो अधिकार पहिचानको लागि, सब अधिकार पहिचान छोडेर पुष्पकमल दाहाल भइहाले, प्रचण्डबाट दाहालमा परिणत भए र एकल जातीय शासनमा उहाँको पनि डबल स्टार, उहाँ पनि त्यसमा फस्नु।
नेकपा एमाले,
नेकपा त्यो त परम्परागत शोषण के भन्छ विभेद गर्ने पार्टी हो। यो नस्लीय गोर्खाली सत्ताको जर त्यही हो। नस्लीय गोर्खाली एकल जातीय सत्ताको चाहिँ पृष्ठपोषक, त्यो चाहिँ बडा कन्जर्भेटिभ हो। चाहिँ अधिकार पहिचानको मामलामा त एकदम कन्जर्भेटिभ पार्टी हो।
नेपाली कङ्ग्रेस,
नेपाली कङ्ग्रेस आफूलाई उदारवादी भने पनि, लोकतान्त्रिक भने पनि उसको व्यवहार र चरित्र त्यो अनुसार चाहिँ देखिएन। ऊ पनि उनीहरूकै शासकवर्गीय एकल नस्लीय शासनमा ऊ पनि हमा हम मिलाउँदो रहेछ। प्रमाण हो यो जुन संविधान 72को संविधान बन्यो, त्यो तिनटै काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर यो आदिवासी जनजाति मधेसी हाम्रा सबको विरुद्धमा संविधान यिनीहरूले जारी गरे, तिनटै मिलाएर।
राष्ट्रिय स्वतन्त्र पार्टी,
राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ हो, तर विचार चाहिँ कुनै नयाँ विचार ल्याइरहेको छैन। त खालि नयाँ भनेर भएन, विचार पनि नयाँ चाहियो नि त।
जनमत पार्टी,
जनमत पार्टी पनि आयो तर विचार लिएर आएन।
नागरिक उन्मुक्ति,
लडाइँ झगडाबाट फुर्सद छैन।
नो कमेन्ट।
होइन, उसको लडाइँ झगडाबाट फुर्सद छैन, अब त्यस के कमेन्ट गर्ने? मिया बिबीको लडाइँबाट फुर्सद भए पो।
जस्तो अब यो राष्ट्रिय मुक्ति क्रान्तिमा बालेन शाह आबद्ध हुने सम्भावना अथवा उहाँसँग सहकार्य हुने सम्भावना, यदि उहाँ इच्छा राख्नुभयो भने त्यो सम्भावना चाहिँ कति रहन्छ?
बालेन शाह यदि विचारमा आउने हो भने राष्ट्रिय मुक्ति क्रान्तिमा उहाँलाई स्वागत हुन्छ। यो विचार उहाँले बोक्नुपर्छ। स्वतन्त्र विचार भनेको केही विचार नै होइन। स्वतन्त्र विचार भनेको म केही विचारै राख्दैन त्यो भनेन हो। त केही विचार नराख्ने मान्छेले देश कसरी बनाउँछ? नगरपालिका बनाउनु त धौधो परिरहेको छ भने देश कसरी बनाउने? त्यसैले बालेन शाह जस्तो मान्छेले विचार अँगाल्यो भने साहसी मान्छे हो र विचारले ओतप्रोत हुने हो भने यो विचार राष्ट्रिय मुक्ति क्रान्ति र सबैको लागि देश बनाउने विचार उहाँ समाहित हुनु हो भने राष्ट्रिय मुक्ति क्रान्तिले उहाँले स्वागत गर्छ।